त्यो भाइ बहिनीहरूले इभान्जलिस्टिक बोलावटमा हुनुहुनेछ। तपाईँहरू अद्भुत काम हुनेछ। तपाईँ देशभित्र अनि देश बाहिर प्रभुको मिसनरी भएर जानुहुनेछ। प्रभुले तपाईँलाई लानुहुनेछ त्यो कामहरूको लागि। अनि दिन चाहिँ पछि अहिलेदेखि नै हो। निरन्तर आफ्नो पहाडमा पछ्याउनुहोस् भाइ बहिनीहरू। हालेलुया।
यहाँ हुनु
तपाईँको हातमा अभिषेक छ, तपाईँको जीवनमा अभिषेक लिएर हिँड्दै हुनुहुन्छ।
सम्भवमा परिवर्तन गर्ने परमेश्वर
गार्धन तपाईँभित्र लुकेको छ अनि उहाँको नाम चाहिँ येशू हुनुहुन्छ। तपाईँ त्यो गार्धनलाई बोकेर हिँड्दै हुनुहुन्छ। धेरै मानिसहरू लिन चाहन्छ, धेरै मानिसहरू लिन चाहन्छ।
ल्याउनुहुनेछ। हामी आशा, विश्वास, भरोसा तपाईँमा राख्दछौँ प्रभु परमेश्वर पिता।
हालेलुया।
हालेलुया।
Oh, Jesus, thank you, Father.
कुरालाई मैले
प्रभु भाइ बहिनीहरूको जीवनबाट अनि हामी प्रत्येकको जीवनबाट धेरै मानिसहरू आफूतिर खिच्नुहोस्।
डगमगाएको कुरालाई मैले सोचेर सम्झेर म अगाडि बढ्न सकौँ प्रभु परमेश्वर। म आफूलाई आफै समर्पित
प्रभु, हामीले 500 भन्दा ज्यादा मानिसहरूको लागि प्रार्थना गर्ने कोसिस गऱ्यौँ। अब आउने हप्ता, next week and next week, next month अनि नेक्स्ट मन्थ, यी 500 मानिसहरूभन्दा ज्यादा हामीले कोट गरेका छौँ, जसको नाम तपाईँलाई थाहा छ। जसै भाइ बहिनीहरू ती 500 मानिसहरू कहाँ यो 2024 भित्र पुग्नुहुनेछ। मेरा प्रियहरू, तपाईँले जो लिस्टिङ गर्नुभएको नामहरू छ, तपाईँले टार्गेट बनाउनुहोस्। म तपाईँलाई एज अ होमवर्क दिन्छु। यो होमवर्क चाहिँ माथिको एसाइनमेन्ट हो, यो प्रत्येकको लागि हो। हामी एउटा एसाइनमेन्ट गरिरहेका छौँ यस पृथ्वीमा, एउटा गृह कार्य छ, त्यो चाहिँ उहाँहरूलाई रिच आउट गर्ने। आफ्नो घरमा बोलाउनुहोस्, कफी खान बोलाउनुहोस्, मामा पार्टी गर्नुहोस्, कुनै बेला बर्थडेमा बोलाउनुहोस्, अनि सिम्पली उभिएर भन्नुहोस्, म यसुलाई विश्वास गर्छु अनि यो जीवन दिने येशू हुनुहुन्छ। अनि भन्नुहोस्, जीवन चाहिँ यति नै होइन, यहाँदेखि उता छ, त्यसलाई अनन्त जीवन भन्छ। हामी फरेभर जिउनको लागि बोलाइएका बनिएका हौँ, उहाँको स्वरूपमा भएका मानिसहरू हौँ। अनि येशूले तपाईँलाई जीवन दिनुहुन्छ। मेरा प्रियहरू, परमेश्वर तपाईँको जीवनबाट अद्भुत काम गर्नुहुनेछ।
दिव्य परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँहरूले साथी बनाउनु भएको छ, राम्रो कुरो छ। अब येशू दिनुहोस् उहाँहरूलाई। म यो सेसनहरू क्लोज गर्न लाग्दछु। यूहन्ना 12:24 भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, मैले यो पहिलो दिन पनि पढेको थिएँ, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ। अनि म दोहोऱ्याउँछु यसलाई, तपाईँले जे जे कुरा तपाईँको साथीको अगाडि हिजो गर्नुहुन्थ्यो, आजदेखि गर्नुहुनेछ।
Yes, amen.
त्यो गहुँको दाना माटोमा गएको छ। अब साथीहरूले प्रश्न गर्नेछ, तिमी हिजो हामीसँगै हिँड्थ्यौ, हामीसँगै खान्थ्यौ, यी सब कुराहरू इन्जोय गर्थ्यौँ। तपाईँले भन्नुपर्नेछ, म मरेको छु। बाइबलले भन्छ, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर मर्यो भने त्यसले धेरै फलहरू फलाउँछ। अनि त्यो धेरै फलहरू चाहिँ तपाईँका मरिरहेका साथीभाइ, इष्टमित्र, आफ्नो आफन्त, नातागोताहरू गर्नेछ। धेरै मानिसहरू सिर्फ अनि सिर्फ तपाईँद्वारा राज्य पाउनेछ। येशूको नाम, आमेन। प्रभुलाई महिमा दिउँ, ताली बजाएर। नेक्स्ट टाइम जब हामी अप्पर रुम स्कुल राख्नेछौँ यो इलाकामा, त्यतिखेर हामी तपाईँहरूमध्ये कतिजनालाई फलो गर्नेछौँ र तपाईँहरूले नेक्स्ट ब्याचकोलाई आएर टेस्टिमोनी सेयर गर्नुहुनेछ।
र हाम्रो यो फर्स्ट सेसन सिद्धिसकेको छ।
प्रभुले तपाईँको जीवनबाट मानिसहरूलाई प्रभुमा खिच्नु भएको गवाईहरू। हालेलुया।
सिधै हिँड होइन।
जुन हृदय तपाईँको जलेको छ प्रेमले, यसलाई मलजल गरिराख्नुहोस्।
अब ब्रेक हेर्नु न, त्यो उसको सेड्युलमा के छ?
प्रभुको आत्माले तपाईँहरूलाई मद्दत गर्छ।